परमेश्वरलाई महिमा भएको होस्। आज हामी उपवास कसरी बस्ने विषयमा वचनबाट हेर्नेछौँ। कति अवस्थामा हामी उपवास त बस्दछौँ, तर त्यसको प्रतिफल केही पाउँदैनौँ अनि हामी निराश हुन्छौँ, हताश हुन पुग्दछौँ। किन प्रभुले मलाई सुन्नुहुन्न? किन मलाई प्रभुबाट उत्तर आउँदैन? कारण के हो भने हाम्रो उपवास बस्ने तरिका कति अवस्थामा गलत भएको हुँदछ र हामी कतिजनालाई त उपवास कसरी बस्ने तरिकाहरू पनि थाहा नभएको हुन सक्दछ। आउनुहोस् हामी वचनबाट हेरौँ ताकि हाम्रो उपवासको प्रतिफल हामी पाउन सकौँ। मत्ती 6 अध्याय र यशायाह 58 अध्यायमा उपवासको बारेमा थुप्रै वचनहरू हामी पाउन सक्दछौँ। यी दुवै अध्यायहरूलाई तपाईँ राम्ररी अध्ययन गर्नुहोला, विशेष जति बेला तपाईँ उपवास बस्नुहुँदछ। जब इजरायलीहरूले उपवास बसे, यशायाह 58 अध्यायमा हामी पाउन सक्छौँ, तब तिनीहरूले परमेश्वरमा प्रश्न राखे, हामीहरू उपवास बस्यौँ, किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ, किन तपाईँ ध्यान दिनुहुन्न? कतिपय समयहरूमा हामीहरूलाई पनि यस्तै यस्तै लाग्न सक्दछ र कतिजनाले त उपवास बस्नै कम पनि गर्दछन्। तर वचनमा हामी स्पष्ट पाउन सक्छौँ कि कसरी उपवास बस्ने। परमेश्वरले उपवास बस्ने निकै मजाको तरिका दिनुभएको वचनमा हामी पाउन सक्दछौँ। यदि स्वयं परमेश्वरले नै उपवास बस्न सिकाउनु भएको छ भने हाम्रो उपवासको प्रतिफल पनि स्वयं परमेश्वरले नै पक्का दिनुहुनेछ। प्रियहरू, जब हामी उपवास बस्दछौँ, आफ्नो इच्छाहरूलाई छोडी परमेश्वरको इच्छाहरूमा मनन गरौँ, उहाँको इच्छा जान्ने अनि बुझ्ने प्रयास गरौँ। कतिजना व्यक्तिहरू त आफू उपवास बसेको सबैलाई भन्दै हिँड्दछन्, तर यसो गर्नु चाहिँ गलत हो। तपाईँको उपवास गुप्तमा हुनुहुने परमेश्वरलाई मात्र थाहा भएको परमेश्वर चाहनुहुन्छ र गुप्तमा नै तपाईँले प्रतिफल पनि पाउनुहुनेछ। उपवासको समयमा तपाईँ आफ्नो समय परमेश्वरसँग बिताउनुहोस्, वचनहरू अध्ययन गर्नुहोस् र प्रार्थना गर्नुहोस् ताकि आफ्नो इच्छा परमेश्वरले तपाईँमा प्रकट गर्नुभएको होस्। जब तपाईँ उपवास बस्नुहुन्छ, परमेश्वरको अघि नम्र बन्नुहोस् र आफ्नो सम्पूर्ण कमजोरीहरू अनि पापहरूलाई परमेश्वरको अघि राखी मानिलिनुहोस्। उपवासमा मात्र नभई झैँ झगडा अनि दोष लाउने कुराहरूबाट अलग्गै रहनुहोला। यहाँनिर परमेश्वर जब हामी उपवास बस्छौँ, अझै केही महत्त्वपूर्ण कामहरू सिकाउँदै हुनुहुन्छ। भोकाहरूसित आफ्नो भोजन बाँड्नु, शरण नभएकाहरूलाई शरण दिनु, वस्त्र नभएकाहरूलाई वस्त्र दिनु, आफ्नो नजिकका मानिसहरूमा मेलमिलापमा रहनु। अनि जब तपाईँ उपवास सहित प्रार्थना गर्नुहुन्छ, आफ्नो बन्द कोठामा प्रभुसँग प्रार्थना गर्नुहोला, परमेश्वरलाई पुकार्नुहोला, किनकि स्वयं परमेश्वरले नै भन्नुहुन्छ, मलाई पुकार अनि म तँलाई जवाब दिनेछु अनि तैँले नजानेका गहिरा अनि गुप्त कुराहरू म तँलाई बताउनेछु। जब हामी यसरी उपवास बस्दछौँ भने वचनले भन्दछ 8 पदमा, तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। प्रियहरू, जब हामी यसरी वचन अनुसार उपवास बस्छौँ भने परमेश्वर भन्नुहुन्छ, तब तिमीहरूको ज्योति अन्धकारमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। 11 पदमा अझै परमेश्वर भन्नुहुन्छ, परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ र घामको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। प्रियहरू, जब हामी यस प्रकारले उपवास बस्छौँ भने परमेश्वरले यी सम्पूर्ण आशिषहरू हाम्रो जीवनमा दिनुहुनेछ। आजको वचनलाई हामी यहीँ राख्दै बिदा हुन्छौँ। यस्तै यस्तै वचनहरू सुन्न अनि हेर्नको लागि हामीलाई सब्सक्राइब अनि लाइक कमेन्ट गरिदिनुहोला। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।